सर्वोच्च शिखर सगरमाथासम्म विविध भौगोलिक विविधताले हामी ओतप्रोत छौँ, हामी सम्पन्न छौँ, हामी समृद्ध छौँ। त्यति मात्रै होइन, 14वटा हिमालहरू जो 8000 मिटरभन्दा माथि छन् त्यसमध्ये 8वटा हिमाल हामीसँग छन्। त्यति मात्रै पनि होइन, टप 10 10वटा अग्ला मध्येमा 8वटा हामीसँग छन्। त्यति मात्रै होइन, हिमालसँग रहने चुलीहरू 20वटा चुली छन् संसारभरि 8000 मिटरभन्दा माथिका, त्यसमा 14वटा चुली नेपालभित्र छन्। त्यसकारणले यसको विशेषताका बारेमा हामीले बताइरहनै पर्दैन। तर यसलाई ब्रान्डिङ गर्ने सन्दर्भमा, यसको प्रचार गर्ने सन्दर्भमा, यसको उपयोग गर्ने सन्दर्भमा हामीले के गर्ने होला भन्नेमा चिन्ता गर्नुपर्ने, चिन्तन गर्नुपर्ने अवस्था छ। अहिले पनि हामीले फोटो प्रदर्शनीमा थुप्रै फोटोहरू देख्यौँ। प्रत्येक हाम्रा चाहिँ ती अद्वितीय ठाउँहरूमा हामीले केही न केही गर्नुपर्नेछ, राज्यले केही न केही गर्नुपर्नेछ। तर यतिखेर हामीसँग साधन स्रोतको अभाव छ। मलाई यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको मन्त्री हुनुको नाताले आएका मागहरू हेर्दा, योजनाका मागहरू हेर्दा न्याय गर्न सकिरहेको छैनौँ भन्ने लाग्छ मलाई। अहिले पनि फोटो हेर्दा मलाई फोटो हेरिरहेका थियौँ, हेर्दा मलाई भित्रभित्रै के पोलिरहेको थियो भने यो ठाउँका लागि पनि केही गर्न सकिनेवाला छैन, यसपटक त्यो ठाउँका लागि पनि केही गर्न सकिनेवाला छैन, यो पनि छुट्या छ, त्यो पनि छुट्या छ भन्ने लागिरहेको थियो। त्यसैले हामीले राज्यले न्याय गर्नुपर्नेछ, ती ठाउँहरूलाई, गन्तव्यहरूलाई सहज बनाइदिनु पर्नेछ। केवल हामीले एउटा मात्रै मन्त्रालयले चाहेर पनि हुँदो रहेनछ, सबै जोडिनु पर्दो रहेछ।